नमस्कार सबैजनालाई। आज फेरि मैले स्टार्ट गर्दैछु भिडियो है। त्यो किनभने आज मौसम अलिकति राम्रो छ नि त, राम्रो भन्दा पनि पानीहरू पर्दैछ, त्यस्तो घामहरू लागेर गरमहरू भएको छैन नि त। अन्तखेरि यो विशुले छप्परमा पकाएर खाउँला आज अरे नि त उयो खानेकुरोहरू। अन्त खानेकुरो भन्दा पनि अब तरकारीहरू चाहिँ अब छप्परमा, अब अरू भाँडा त डढ्छ, फेरि डढेपछि उयो हुन्छ है। अन्तखेरि छप्परमा पकाएर खाउँला खाना अरे। अन्त मैले हुन्छ भनेको थिएँ नि त। अन्त तरकारीहरू लिनु गइरहेछ विशु चाहिँ। अन्त म चाहिँ अब लसुनहरू प्याजहरू यी काटकुट पारेर अब रेडी गर्दैछु हो। अन्तखेरि अब छप्परमा पकाएर खाने, के बनाउँछु कसो बनाउँछु हेर्दै जानु होला, अहिले देखाउँदै जानेछौँ। विशु दोकान गएको छ, अब आइपुग्ने बेला भयो। त्यहाँबाट चाहिँ फेरि अब ए आइपुग्ने बेला भयो अन्त ठिकै आइ पनि पुगेछ। पाइ सामान।
पाइस।
तर बाहिर चाहिँ के भयो अरे फेरि?
बाहिर घाम लागेर फेरि सनसन लाग्न आँट्यो।
झुकिन्छ क्या हो है, छप्परमा चुल्हामा बनाउँछु भनेर त घरभित्रै बनाउला जस्तो छ त ग्यासमै।
होइन, हुन्छ, फ्यानहरू आउँदैछ, कुलर फ्यान।
हुन्छ त अहिले भेटौँ है। मासु चाहिँ के को भन्नु हो भने उही त हो हाम्रो त गेस्टहरू अब बोलाउनु छ, आफूले केही खानु छ भने चाहिँ यो तल तल भएको छ। मेरो दिदीबहिनीहरूको लागि पनि देखाइदिएको यो चाहिँ तल तल भएको मासु है बुढा, साथमा खुट्टा पनि छ। यो सामान चाहिँ मलाई मेरो ग्रुपले दिएको है, हाम्रो घरको पूजामा। यो र यो चाहिँ हाम्रो घरको पूजाहरू हुँदाखेरि चाहिँ हाम्रो ग्रुपले चाहिँ यस्तो गिफ्टहरू दिने उयो गरेछ नि त। मतलब अब फर्स्ट घरको पूजा जसको हुन्छ उहाँहरूलाई चाहिँ यस्तो दिन्छ नि त। अन्तखेरि आफ्नो इच्छाले अब जे माग्दा पनि भयो, अब उहाँहरूले सोध्नुहुन्छ के दिनु के कसो दिनु, अन्त हाम्रो इच्छाले अब यो चाहियो होइन म आफै लिन्छु भन्यो भने पनि अन्त ठिकै हो, त्यही उयो गर्नुहुन्छ। यो एउटा छ हकिन्सको 6.5 लिटरको कुकर हो। अन्तखेरि युनाइटेडको यो पनि कुकरै हो, यो चाहिँ 5 लिटरको छ यो चाहिँ है। आज चाहिँ मैले यो युज गर्न आँटेको छु किनभने मलाई पुरा मन परेको नि त यो। क्यान्टिनबाट ल्याएको यो सामानहरू हामीले। यो चाहिँ यस्तो छ, यसको चाहिँ 3वटा ढकनी छ हो, एउटा दुईवटा योसँग 3वटा भयो। अन्त यो भाँडा यो चाहिँ यस्तो छ नि, यो चाहिँ यसरी कुकर बनाउँदा पनि हुँदो रहेछ, कुकरको स्टाइलले चलाउनु पनि भयो। यो चाहिँ खाना भातहरू बनाउँदाखेरि यो बाफहरू जाने, भातहरूको माड तार्ने हुँदो रहेछ। अनि यो चाहिँ छोपेर क्या पकाउने त्यस्तो रहेछ होइन। आज चाहिँ म यो पनि युज गर्न आँटेको छु। मेरो ग्रुपहरूलाई धेरै धेरै धन्यवाद, मलाई यति राम्रो गिफ्ट दिनुभएकोमा सबैजनालाई धन्यवाद। अन्त आज चाहिँ म यो युज गर्छु, अब किन कस्तो रहेछ भनेर, अब मलाई पुरा चलाउनु मन परिरहेछ नि त, अन्त आज अब नयाँ चलाउनु पऱ्यो भनेर नि। यो सामानको लागि चाहिँ मैले हाम्रो ग्रुप भन्ने होइन, हाम्रो ग्रुप भन्दा चाहिँ सोच्नुहुन्छ कि हाम्रो अब किटी ग्रुप होइन, किटी ग्रुपले होला भनेर। किटी ग्रुपमा हामी त छँदैछु, हामी 16 जना छौँ। अन्त हाम्रो किटी ग्रुप बाहेक 3जना हाम्रो साथी हुनुहुन्छ, साथी भने पनि दिदी भने पनि है, हाम्रो मिना दिदी, सकुन दिदी र किरण बहिनी हुनुहुन्छ। अन्त उहाँहरू पनि हाम्रो यस्तो फाल्टो उयसमा चाहिँ मिल्नुहुन्छ, किटीमा चाहिँ हुनुहुन्न। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। चुल्हाहरू पनि सेट भइसक्यो अब हाम्रो यहाँनिर। खुट्टा रेडी हुँदैछ है, खुट्टा खुट्टा। आज चाहिँ एकदम अर्ग्यानिक पाराले पकाइदिएको हामीले पनि चुल्हामा। यस्तो गरममा के गरेको भन्छ होला कोही कोही बेला, यस्तो रड पनि लाग्छ नि त। कर चाहिँ होइन, यो रड हो मेरो। लु प्याज पनि अब ब्राउन भइसक्यो होइन। अन्तखेरि अब चाहिँ मटन चाहिँ एकदम मरिनेट गरेर राखेको थिएँ नि त, अब यो चाहिँ हाल्ने एकदम त्यसमा। अरू बेला चाहिँ यसरी गर्दिनँ मैले, अरू बेला चाहिँ मसला भुटेरै गर्छु कि, आज चाहिँ मलाई यसरी गर्नु मन लागेन नि मरिनेट गरेर। कोही कोही बेला त्यस्तो पनि खानु पऱ्यो नि, सबै कुरोको टेस्ट गरिराख्नुपर्छ, कस्तो हुन्छ के हुन्छ भनेर।
ल फाइनल्ली पाकेको अब है।
अब पाक्यो।
यता हेर त,
उयो पीडा राम्रो राख्दैन। लु
टक्कैसँगले रेडी।
अब यसमा गार्निसिङ गरेको नि हेरिहाल्नुहोस्। के अरे गार्निसिङ के भन्छ,
गार्निसिङ अरे धनियाँ हालेको भन्छ नि हाम्रो ठेटमा त, धनियाँ हाल हाल भने जस्तो क्या।
धनियाँ हालेको। यो चाहिँ त्यही हो, अब सबै कुरोले उयो गऱ्यो गऱ्यो लास्टमा अब धनियाँको सेन्ट कस्तो दामी भनेको जस्तै हो यो चाहिँ, धनियाँको खेला हो यो चाहिँ।
खेला, धनियाँको खेला।
अब एकछिन फेरि यो सुप उमाल्नु पर्ने छ, 2-3 सिटी लाउनु पर्ने छ।
यो चाहिँ हाम्रो आउटडोर कुकिङको बिडा हो।
Welcome welcome, आउनुहोस्, हाम्रो गेस्टहरू आउनुभयो, स्पेसल टाढोबाट आउनुभएको गेस्टहरू। बस्नुहोस् बस्नुहोस्।
हेर कुकर डढाएर तेल लाउनु पर्छ।
सोते, यो चाहिँ हाम्रो सोते, अर्ग्यानिक सोते।
ल हाम्रो खाना पाकेर रेडी भयो। अन्त अब बुफेमा लाग्दैछ।
अब खानुलाई रेडी, बुफेमा हाल्दैछ सेफले। ओ my God, chef फेरि पसिनै पसिना भएर हेर्नु न यहाँनिर।
हात
हात धुनुहोस्।
यो चाहिँ खुट्टो सुप
टाखु हो यो चाहिँ, टाखु।
बिने र बिन्देलाई चाहिँ तल पुऱ्याइदिइहाल्यो। बिनेको मिस्त्रीले काम गर्दैछ भनेर यहाँबाट अब उनीहरू चाहिँ तलै खाने,
हामी चाहिँ यहाँ
हामी यहाँ खाने।
गर्छ।
काँक्राको अचार दाजुहरूकोबाट दिदीले बनाउनु भएको रहेछ।
निता गुरुङ राईनीले बनाउनु भएको
मिठो पनि छ कि छैन?
तर यो चाहिँ यस्तो छ अरे, मैले मेरो लागि चाहिँ पिरो छैन भन्नुहुँदैछ। पिरो मैले गर्दा पिरो खानु भएन भनेर चाहिँ बिचराहरूले खल्लो अचार खानुहुन्छ आज।
सिलगढी ठाउँमा
सिल्भरे थालमा आजकल त हामी त दामी। यो थाल चाहिँ अस्ति सुनादाबाट लिएर आएको, मलाई पुरा सिल्भरको थालमा खानु मन परेर। मान्छे तरकारीहरू हाल्नुहोस्।
हाले हाले हाले।
लु त सबै लिउँ है। लसो पेपुलो
लसो लसो फ्याक्लो।
ल।
दामी बनाएछु हौ मैले।
दामी।
साँच्चै नै दामी हो।
हो, मिठो भएको छ।
मिठो।
जाँगर चलेको है यतिको गरममा।
सासूलाई जाँगर चल्यो भने त फेरि डरलाग्दो चल्छ नि। दिदीले बनाएको अचार पनि दामी।
दामी पानी पऱ्यो हेर्नुहोस् न।
खानु दिदीहरूलाई।
यी मैले यी हेर्नु न यहाँ, यी कति बेसी खाएँ।
तपाईँको मात्रै होइन, यो चाहिँ दुईजना दुई तिनजनाको होला है।
मेरो मात्रै हो, दाजुको यो मात्रै हो, यिनीहरू मात्रै हो, मेरो हो यो। कस्तो मजा, मलाई हड्डी टोक्नु मनपर्छ हौ पुरा।
मजा आयो कि आएन दिदी? मलाई चाहिँ न्याक्कै भयो, एक पिस मासु र दुईवटा खुट्टाले त मेलाक भएँ म त।
मैले पनि खाएँ, मलाई पनि मजा आयो खानु चाहिँ।
निम्बु हालेको छु, खानुहोस् न अमिलो।
मलाई चाहिँ के हुन्छ भने पकाएपछि आफूले खानुभन्दा अरूले खाने झन् खुसी लाग्छ, यस्तो तारिफ गर्छ नि, कस्तो मिठो भएछ, आ खुसी न खुसी लाग्छ। तर के गर्नु, मेरो बुढाले तारिफै गर्दैन।
ल त बुढी तपाईँलाई thank you, कति मिठो खाना बनाउनु भयो, मजा आयो।
कस्तो डरलाग्दो भएको छ हौ यो बाटो त, हेर्नु नि है, अस्तितिर यस्तो थिएन नि हौ।
र त आज चाहिँ दिनभरिको हाम्रो चाहिँ के साह्रो बिजी भयो। अघिसम्म बिजी थियो, अहिले मिटिङ थियो, मिटिङबाट निस्केर फेरि दाजु र दिदीले चप खुवाउने अरे हामीलाई। ग्यास गुदाम लाँदैछ, टुकटुक रिजर्भ गरेर जानुहुन्छ अरे हो। अन्तखेरि अब हामी चाहिँ गएको विवेकको आमाकोमा चप खानुको लागि। दाजुभाइ अगाडि अगाडि छ हो, हामी दिदीबहिनी पछाडि पछाडि छौँ। विवेकको आमाको दोकानमा आइपुग्यो।
नमस्ते। कहिलेदेखि खोलेको हौ दोकान? निकै भयो है।
यो चाहिँ विवेकको आमा, यो चाहिँ विवेक, ओइ विवेक, हेलो। यो विवेक हाम्रो लागि पकौडा बनाउँदैछ बहिनीले, प्याजको पकौडी, आलु चप त छैन अरे। ग्यास गोदामको त्यहाँनिर हो बहिनीको सानोबडे दोकान, राम्रो पाउँछ अरे, सबैले खाइदिनु होला, बहिनीलाई सपोर्ट गर्नु होला। लु आयो हाम्रो पकौडी पनि, हेर्नुहोस् यी दामी रहेछ। कस्तो रहेछ दिदी?
दामी।
मिठो है? कस्तो लाग्यो बुढा? यिनीहरूको दोकान हो यो विवेकको।
योभन्दा अलिक ठुलो छैन?
दामी रहेछ, मिठो।
इडलीहरू, इडली पनि रहेछ नि त, इडली प्याकिङ गर्दैछ होइन हौ, प्याकिङ गरेर लाँदैछ।
कस्तो मिठो रहेछ हौ।
मन पर्यो? टेस्टी।
विवेक आमा बहुत अच्छा।